मिनाजी, तपाईँ लाइभ लोकदोहोरी क्षेत्रकै सबभन्दा राम्रै गायिका भन्छन् नि,
ए बुझिनौ र इसारा दिएको, इसारा दिएको, आँडैमा छु होइन।
कस्तो इसारा हो?
ए बुझिनौ र इसारा दिएको, इसारा दिएको, घरमा कुरा चल्या छ बिहेको, पानफुले पछ्यौरी।
बल्ल भन्दिन म मेरै छेउ सारा, मेरै छेउ सारा। हे राम्री केटी खोजेर बेगार, पानफुले पछ्यौरी।
हाम्रो कुरो कसैलाई थाहा छैन, कसैलाई थाहा छैन, तिमलाई धोका दिन मन छैन, पानफुले पछ्यौरी।
ए त्यस्तो हो?
हुन्छ सिउँदो अर्कैको भरमला, मैले के अर्कैको भरमला, लुकी लुकी भेट हुने गरौँला, पानफुले पछ्यौरी।
ए हो,
होइन? भर्खर माया पनि हुन थालेको छ, घरमा देला नदेला भन्ने कुरा बाँकी छ।
हजुर हो, हजुर
अब उता बिहे गरे पनि यतातिर भेटौँला भन्ने कुरो आइसक्यो होइन?
हजुर
अब बिहे नगर्ने कुरो फेरि गइसक्यो।
हजुर हजुर,
प्रेमको चर्चा कस्तो लाग्छ? दुईजना चाहिँ प्रेममा छन् अरे अथवा प्रेमको चर्चा चलिरहँदा रेशमजी?
हजुरले भनेको कुरो पनि एकदम सही हो, मलाई पनि त्यस्तै लाग्छ होइन। कपालो कोरेर कसरी जानियो मायालाई छोडेर। राम्रै लाग्छ,
अब युट्युबमा
राम्रै लाग्छ।
राम्रै लाग्छ, राम्रै हुनुहुन्छ सबै कुरा।
राम्रै मात्रै
मलाई त उहाँको स्वर त एकदमै राम्रो लाग्छ, एकदमै मिठो लाग्छ है। अब कुन शब्दमा वर्णन गर्ने मैले, एकदम मिठो। आदरणीय दाजु राजु परियार दाई है, उहाँको गीत, उहाँको स्वर एकदमै मनपर्ने पहिलादेखि नै, अनि त्यसपछि मलाई उहाँको स्वर एकदम मनपर्ने।
पनि त माया प्रेम भएर पनि त बिहे गरेका छन् नि इक्जाम्पलहरू धेरै। तपाईँलाई त्यस्ता खालका प्रस्तावहरू कहिलेकाहीँ आउँछन् कि नै? गीत सङ्गीतमा रमालिँदा रमालिँदै यो उमेर पनि हो, यति राम्री पनि हुनुहुन्छ, धेरैका आँखा त लाग्यो होला नि।
होइन, मलाई चाहिँ अब आफ्नो आफ्नो सोचाइ र आफ्नो भोगाइ अनि आफ्नो फिलिङ्स भन्ने हो होइन। सबैलाई मैले इन्द्रेणीलाई टाइम दिन सकिरहेको छैन। कति दर्शकहरूले चाहिँ भन्नुहुन्छ इन्द्रेणी छोड्नुभएको हो, छोड्नुभएको, त्यो प्रश्न अहिले पनि टुटेको छैन, छुटेको छैन कि अहिले पनि सोध्नुहुन्छ कि। अनि होइन, मैले टाइम दिन सकेन त्यही भएर हो, जसरी पनि इन्द्रेणी चल्नु पर्थ्यो।
नेपाली आर्टिस्ट जहाँ आर्टिस्ट खबर त्यहाँ। नमस्कार, म गोपी कृष्ण। आज यो बसाई निकै नै स्पेसल हुनेवाला छ, किनकि तपाईँले निकै नै मन पराउनु भएका दुईजना कलाकार आज हामीसँग हुनुहुन्छ। तपाईँले विशेष गरी प्रत्यक्ष दोहोरीमा अझ बढी निकै नै मन पराउनु भएको छ, खोजी खोजी हेर्ने गर्नुहुन्छ। रेशम निर्दोष र मिना लामा, विशेष गरी यो जोडीलाई लाइभ दोहोरीमा धेरै नै मन पराएको देखियो र धेरैको आग्रह पनि छ उहाँहरूको कुराकानीहरू लिइदिनु पर्यो। विशेष गरी लाइभ दोहोरी त सुनेका छौँ, तर पनि उहाँको प्रत्यक्ष कुराकानीहरू पनि गरिदिनु पर्यो भन्ने आग्रह पनि हामीले देखिरहेका थियौँ। आज हामी एउटा यस्तो माहौलमा चाहिँ एउटा गीतको सुटिङ पनि भइरहेको छ। यो गीतको विषयमा पनि कुराकानी त गर्छौँ नै र उहाँहरूसँगको अन्य कुराहरू थुप्रै रहेका छन्। अन्तिम समय हेर्नुहोला, अब चाहिँ स्वागत गरौँ। ओके रेशमजी, मिनाजी, धेरै धेरै स्वागत छ आर्टिस्टहरूमा।
नमस्ते, आर्टिस्टखबर.कमलाई हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण गीत सङ्गीत प्रेमी दर्शकहरूमा
नमस्ते।
अब विशेष गरी मिनाजी, तपाईँ लाइभ लोकदोहोरी क्षेत्रकै सबभन्दा राम्रै गायिका भन्छन् नि। आज यसरी सुरु गर्छ है, धेरैले भन्छन्, त्यही भएर पनि मैले भने राम्री पनि हुनुहुन्छ भनेको मात्र पनि होइन, होइन? के छ खबर?
होइन, अब त्यस्तो बयानै गर्ने पर्ने राम्री त्यस्तो त छैन, तर पनि राम्रो नजरले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, खुसी लाग्छ।
ओके, गीत सङ्गीतको हिसाबमा पनि राम्रो, स्वर पनि राम्रो, मान्छे पनि राम्रो, सबैले त्यस कारणले राम्रो भन्ने होला। रेशमजी, तपाईँले के भन्नुहुन्छ उहाँलाई? राम्रो हुनुहुन्छ कि?
म त सानैदेखि दिदीको स्पेसल फ्यान भएर पनि होला होइन। मलाई त
सानैदेखि भन्नुको अर्थ दिदीलाई फेरि अझै दिदी बनाउनु अर्थ हो नि, फेरि त्यो पनि बुझ्नु पऱ्यो।
के
होइन, उहाँ मेरो आदरणीय दिदी नै हुनुहुन्छ। जति बेला उहाँले इन्द्रेणीमा दोहोरी गाउनुहुन्थ्यो होइन, त्यति बेलादेखि नै मैले गीत नगाउँदै मैले दिदीको गीतहरू दोहोरीहरू सुन्ने गर्थेँ, इन्द्रेणीमा देख्ने गर्थेँ। म दिदीको अत्यन्तै ठुलो फ्यान होइन। तर आज चाहिँ दिदीसँग यसरी प्रत्यक्ष भेट्न नि पाइएछ होइन। तर समग्रमा मलाई दिदी चाहिँ एकदम राम्रै लाग्छ,
thank you.
अब युट्युबमा
राम्रै लाग्छ।
राम्रै लाग्छ होइन, राम्रै हुनुहुन्छ, सबै कुरामा राम्रो हुनुहुन्छ।
राम्रै मात्रै
हजुर, thank you.
ओके, राम्रै लाग्दो रहेछ मिनाजी।
हजुर
तर तपाईँहरूको लाइभ दोहोरी चाहिँ रेशमजीले अन्य गायिकासँग गाएको भन्दा पनि धेरै मन पराइएको हो कि, अथवा तपाईँले पनि कति गाउनुभयो होइन, तर पनि पछिल्लो समय चाहिँ तपाईँहरूको दुईजनाको केमिस्ट्री चाहिँ त्यो लाइभ दोहोरीमा युट्युबतिर खोज्ने हो भने पनि धेरै देखिन्छ, भेटिन्छ, दर्शकले धेरै माया गर्नुभएको छ।
हजुर हजुर
धेरै दोहोरी गाउनुभयो नि, उहाँसँग जोडिए पछाडि चाहिँ कतिको खुसी लाग्छ, कतिको माया पाए जस्तो लाग्छ?
हजुर। धेरै नै झन्डै 1-1.5 वर्ष जति भयो होला उहाँसँग मैले दोहोरी गाउन सुरु गरेको होइन। हामीले सारङ्गी संसारबाट पहिलो दोहोरी हामीले सारङ्गी संसारबाट गाउन सुरु गरेको।
स्टार्टिङ
अनि उहाँ र मैले गाएको दोहोरीहरू मैले यसो फुर्सदको समयमा यसो हेर्ने गर्छु कमेन्टहरू, अनि राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ। अझै हामीलाई गीत सङ्गीतमा अगाडि बढ्नको लागि उहाँहरूले हौसला दिइराख्नु भएको छ, एकदमै खुसी लाग्छ। र अहिलेसम्म पनि हामीले समय मिल्दा स्टेजतिर गएर दोहोरीहरू गाउने गर्छौँ। अब विभिन्न मिडियाहरू अहिले त प्रायः अब एल्बम गर्ने भन्दा पनि स्टेजमा चाहिँ दोहोरी, लाइभ दोहोरी गाउने अहिले त्यो चलिरहेछ, त्यो खालको माहौल छ अहिले। अहिले पनि हामी गाउँछौँ बेला बेलामा समय मिलाएर।
कतिवटा पुगेछ तपाईँहरूको लाइभ दोहोरी सङ्ख्यात्मक हिसाबमा गर्नुभएको छ?
त्यो त कति होला अन्दाजी है,
भन्दा चाहिँ हाम्रो लगभग एक दर्जनभन्दा बढी नै होला सायद।
एक दर्जन मात्रै?
कति धेरै छ, दुई दर्जन एबभ होला
धेरै छ नि।
ओके ओके, जे होस्,
समग्रमा।
हजुर,
बरु दर्शकलाई बढी थाहा हुनसक्छ क्या तपाईँहरूले बिर्से पनि।
दर्शकहरूलाई, उहाँहरूलाई थाहा छ बरु। दर्शक जो स्वदेश विदेशमा जहाँ हुनुहुन्छ नि, उहाँहरू जो गीत सङ्गीतलाई मन पराउनुहुन्छ, अझै लोक दोहोरी लाइभ दोहोरीलाई मन पराउनु हुने उहाँहरूले चाहिँ बरु भन्न सक्नुहुन्छ हामीले कति दोहोरी गायौँ होला भनेर सोध्यो भने है।
ओके रेशमजी, अब धेरै भएको छैन तपाईँ लोक स्टारबाट जसरी तपाईँ आउनुभयो नि, भनौँ न एउटा लोक स्टारमा प्रतियोगी भएर जानुभएको थियो, एक किसिमको माया पाइसक्नु भएको थियो होइन, फाइनलिस्ट हुन नसके पनि, विजेतै हुन नसके पनि, तर विजेताभन्दा कम लोकप्रियता हुनु भएन अहिले आएर।
हजुर,
के तपाईँले दिनुहुन्छ उसलाई जस दिनुहुन्छ लोक स्टारले गर्दाखेरि नै हो त यतातिर, अथवा आफ्नै हिसाबले लोक स्टारमा नगएको भए पनि यतिको हुनुहुन्थ्यो कि?
सर्वप्रथम त मैले जुन यात्रा गरेको, जुन टेकेको थलो छ, यो थलोलाई सम्मान गर्छु होइन। मेरो लागि हुनसक्छ कुनै ठाउँमा राम्रो बने होला, कुनै ठाउँमा नराम्रो बने होला होइन। समयको घडीको चक्र अनुसार घुम्दै जाँदा कहिले तल कहिले माथि हुन्छ नै होइन। मेरो लागि I'm Nepal Lok star image लोक कलाकार मेरो लागि एउटा प्लेटफर्म हो होइन। मैले किनकि त्यहाँबाट जुन प्लेटफर्म पाएँ त्यसबाट, त्यो प्लेटफर्मबाट मैले आफ्नो प्रतिभा, मेरो आफ्नो कला देखाउने एउटा अवसर पाएँ। प्रतियोगिता अब हारजित त हुन्छ होइन, भिड्दै जाँदाखेरि अब हिँड्दै जाँदाखेरि लडिन्छ भने जस्तै सायद त्यो मैले गाउने कलामा कुनै तलमाथि होला होइन। हरेक कुरा मेरो आफ्नै कमजोरीले गर्दा पनि म फालिएको हुनसक्छु होइन। तर मेरो लागि चाहिँ I'm Nepal लोक स्टारको स्टेज, इमेज लोक कलाकारको स्टेज होइन, थुप्रै प्रतियोगिताहरूको स्टेज नै मेरो लागि एउटा दरिलो स्टेज बनेको छ होइन।
ओके, आज त अब गीत सङ्गीत
यहाँसम्म आउनुको पछाडि पनि तिनै तिनै स्टेजको एउटा अवसर पनि हो।
ओके, तपाईँले एउटा अफिसियल गीत पनि, भिडियो पनि, मोडलिङ गरेको भिडियो आएको छ, एकैछिन कुराकानी गर्छौँ, त्यो त सस्पेन्स पनि राख्नु पऱ्यो, एकछिनमा गाउनुहुन्छ त्यो गीत पनि। अब दुईजना लोक लाइभ दोहोरीका यसरी राजा रानीलाई ल्याइसके पछाडि त केही दोहोरी पक्कै पनि हुन्छ, त्यो पनि एकछिन वेट गर्नु होला। मिनाजी, तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कतिको उहाँको स्वर कतिको मिठो लाग्छ, के भन्नुहुन्छ?
मलाई त उहाँको स्वर त एकदमै राम्रो लाग्छ, एकदमै मिठो लाग्छ है। अब कुन शब्दमा वर्णन गर्ने मैले, एकदम मिठो लाग्छ। अब एक नम्बर मैले अब आदरणीय दाजु राजु परियार दाई है, उहाँको गीत, उहाँको स्वर एकदमै मनपर्ने पहिलादेखि नै।
अनि त्यसपछि मलाई उहाँको स्वर एकदम मनपर्ने, हजुर एकदमै मिठो लाग्छ।
अरू पनि हुनुहुन्छ, म मात्रै पनि छैन।
अनि अरू त धेरैजना हुनुहुन्छ नै, तर पनि पछिल्लो समय मैले दोहोरी गाइरहेको मध्येमा चाहिँ हजुर
यो दिदीको माया हो, म प्रतिको माया, आशीर्वाद।
ओके,
मैले प्रायः दोहोरी अहिले राजु परियार दाइसँग उहाँसँग नै गाइरहेको छु। अनि अरू अरूसँग नि गाइरहेको छु गाउन त, तर अब खै त्यो के मिल्नु पर्दो रहेछ के अरे, राजु परियार दाइसँग गाएको गीतहरू पनि धेरैले मन पराउनु भएको छ, त्यसपछि उहाँसँग गाएको गीतहरू पनि धेरैले मन पराउनु भएको छ।
यो लाइभ दोहोरीमा नि विशेष गरी आफ्नो आफ्नो परिवार छ, बाहिर दिदीभाइ दाजुबहिनी होला, तर माया प्रेमको कुराकानी गर्दै गर्दा बिहेको कुरा पुग्छ, छोराछोरीको कुरा पुग्छ होइन। त दर्शकले त हेरिरहँदाखेरि एउटा दोहोरीमा पनि माया प्रेम, अर्को दोहोरीमा माया प्रेम गर्दै दर्शकले चाहिँ साँच्चीकै माया प्रेममा छन् कि अथवा साँच्चीकै त्यो एउटा दिमागमा बसिदिने, चाहे चलचित्रको पर्दा होस्, टेलिसिरियल होस्, म्युजिक भिडियो होस् कि गाएँ गएँ नि मैले सुनेको तपाईँले धेरै लाइभ दोहोरी गर्दा तपाईँहरू दुईजनाको पनि त्यो चर्चा चल्छ अझै प्रेमको चर्चा।
हजुर हजुर हजुर
कस्तो लाग्छ दुईजना चाहिँ प्रेममा छन् अरे अथवा प्रेमको चर्चा चलिरहँदा रेशमजी?
हजुरले भनेको कुरो पनि एकदम सही हो, मलाई पनि त्यस्तै लाग्छ होइन। हामी एउटा आर्टिस्ट हो होइन, एउटा कलाकार हो, कलाकारमा हुनुपर्ने एउटा गुणहरू सबै कुरो हुनुपर्छ भन्ने हामीले हाम्रा अग्रज सर्जकदेखि लिएर होइन, हामी हाम्रा गीत सङ्गीतको पुस्ताहरूबाट पुर्खाहरूबाट हामी सिक्दै आएका पनि छौँ होइन। यसरी हामी बाहिर हुँदै गर्दा हाम्रो भावनात्मक रूपमा एउटा सम्बन्धको हिसाबले हामी दुई भाइना हो होइन। हाम्रो सम्बन्ध दुई भाइनाको कति प्यारो सम्बन्ध हुन्छ त्यो सम्बन्ध छ। तर हामी एउटा कलाकार भएर एउटा आफ्नो कलाकारिता देखाउँदै गर्दा, दोहोरी गाउँदै गर्दा अब जुन फिल्ममा अब गीतको भाव अनुसार होइन, जसरी अब गीतले के मागेको छ त्यो परिवेशमा डुबेर गाउनु पर्ने हुँदा कहिले चाहिँ अब बिहे पनि गरियो दिदीले, हाम्रो लभ पनि पऱ्यो गीतमै होइन, छोराछोरी पनि पाइयो क्या होइन, गीतबाटै पोखरा पनि उडियो होला, प्लेनमा नि उड्ने कुरा नि भयो होइन, कहिले बिछोडका गीत पनि गाइयो, मलाई धोका दिनुभयो, यस्तो भयो उस्तो भयो भनेर होइन।
हजुर हो
ती चाहिँ सबै काल्पनिक हुन् होइन, वास्तविक चाहिँ होइन।
त्यही क्यामेराको अगाडिका लागि मात्रै हो होइन, पछाडिपट्टि त तपाईँहरूको माया ओके गीत सङ्गीतबाट झन् माया त प्रकट भयो, तर दिदीभाइको सम्बन्ध चाहिँ बढी प्रकट
हजुर
झन् झन् बलियो हुँदै गयो,
भयो।
हजुर
झन् बलियो छ।
अब यसरी गीत सङ्गीतमा श्रीमान, गीत सङ्गीतमा दिदीभाइ त कति बनाइयो बनाइयो होइन, गर्ने हो भने त सयौँ पुग्यो होला नि श्रीमान पनि गीत सङ्गीतमा त।
हजुर हजुर पुग्यो, गर्ने हो भने त धेरै नै पुगिसक्यो। अब गीत गाउनको लागि, दोहोरी गाउनको लागि त अब एउटा प्रसङ्ग त चाहियो, एउटा कुन साइनो लगाएर, कुन नाता लगाएर, कस्तो खालको नाता गाँसेर चाहिँ अनि कसरी सम्बोधन गरेर गीतलाई अगाडि लैजाने भन्ने कुरा हुन्छ, एउटा प्रसङ्ग त चाहियो नि।
चाहियो।
हुँदाखेरि अब कहिले लभ परेको, कहिले चाहिँ अब बिहे भएको, कहिले मिलन भएको, कहिले बिछोड भएको, कहिले खुसीको कुरा, कहिले हाँसोको कुरा, कहिले आँसुको कुरा, दोहोरी चाहिँ विभिन्न प्रसङ्गमा गाइरहेको हुन्छ। त्यस्तै हो, कहिले रुने कहिले हाँस्ने।
कतिपय अभिनय गर्दा गर्दै, गीत गाउँदा गाउँदै, नाच्दा नाच्दै पनि त माया प्रेम भएर पनि त बिहे गरेका छन् नि इक्जाम्पलहरू धेरै।
हजुर
तपाईँलाई त्यस्ता खालका प्रस्तावहरू कहिलेकाहीँ आउँछन् कि नै? गीत सङ्गीतमा रमालिँदा रमालिँदै यो उमेर पनि हो, यति राम्री पनि हुनुहुन्छ, धेरैको आँखा त लाग्यो होला नि।
होइन, मलाई चाहिँ अब आफ्नो आफ्नो सोचाइ र आफ्नो भोगाइ अनि आफ्नो फिलिङ्स भन्ने हो होइन, सबैलाई एउटै नहुन सक्छ। तर मलाई चाहिँ के लाग्छ भने एउटा गीत सङ्गीत भनेको, गीत सङ्गीतमा गर्ने भनेको चाहिँ एउटा अभिनय हो होइन। मैले चाहिँ त्यसलाई चाहिँ अभिनयकै रूपमा लिन्छु कि अब कति साथीभाइहरू हरेक प्रोग्राममा जाँदा होस्, अब यस्तै अहिले चाहिँ अब दोहोरी गाउने माहौलमा धेरैजना गायकहरूसँग भेट भइरहेको हुन्छ, गायिकाहरूसँग भेट भइरहेको हुन्छ। अब अर्कोले जिस्किने, अर्कोले के भन्ने, अर्कोले के भन्ने, अब हाँसो ठट्टा रमाइलो भइरहेको हुन्छ होइन। त्यसलाई चाहिँ ठट्टाकै रूपमा, त्यहीँ एकछिन ठट्टाकै रूपमा लिने हो कि छुटेपछि बिर्स्यो। हजुर त्यस्तो त
वास्तविक प्रेम प्रस्तावहरू त्यस्तो गीत सङ्गीतबाट होइन, त्योभन्दा टाढा।
त्यो त खै मैले चाहिँ खासै अब मैले भोगेन है त्यो चाहिँ, मलाई त्यो अनुभव छैन।
ओके, तर मानिस हो, राम्रो मान्छे देखिसकेपछि भनौँ न अलिअलि त आइ नै हाल्छन्, भइ नै हाल्छ कुराकानी।
हजुर
रेशमजीलाई कति चल्छ यो? आउँछ।
मलाई पनि कस्तो लाग्थ्यो, म पनि दोहोरी लाइभ लब लाइभ दोहोरीमा आएको पनि सायद 1-1.5 वर्ष नै भयो होला। आउँदा बित्तिकै म दिदीसँग गएको हो होइन।
हजुर
गइसकेपछि आज चाहिँ म निरन्तर रूपमा छु लाइभ दोहोरीमै होइन। सुरु सुरुमा दिदीसँग गाउँदा अलिक अप्ठ्यारो पनि लाग्यो होइन, तर म उहाँको स्पेसल फ्यान भएर पनि होला। तर दिदीसँग गाउनु पाउनु मेरो लागि एउटा अवसर पनि थियो, गाएँ। र कतिपय कुराहरूमा कस्तो हुन्छ भने नपत्याउँदो तरिकाले होइन, थाहा नपाउने गरेर गीत गाउँदै गाउँदै गर्दा कस्तो फेरि मेरो ह्याबिट के छ भने, हुन त अब सबैको हकमा यो नहुन पनि सक्छ, अब हुन पनि सक्छ होइन, तर मेरो हकमा के हुन्छ भने म कुनै फिल्डमा म एउटा स्टेजमा बसेर गीत गाउन सुरु गरेँ भने म वास्तवमा आफू डुबेर गाउँछु कि रियलमा मैले एउटा अनुभव गरेर एउटा चाहिँ कल्पना गरेर होइन, म जुनलाई मैले कल्पना गरेर गीत गाउँदैछु भने म जुनभित्र पसेको हुन्छु कि त्यो बेलामा मैले दायाँ बायाँ यताउता सोच्दिनँ कि होइन। त्यो हुनाले माया प्रेमसँग आधारित रहेर दोहोरी गाउँदै गर्दा म चाहिँ एउटा यथार्थमै पुगेको हुन्छु कि। अनि कता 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 मन पनि कस्तो कस्तो लाग्छ कि। अनि त्यसपछि एक्कासी सकिसकेपछि म त कल्पनाको संसारमा
मेरो डुबिरहेको रहेछ होइन, त्यतिखेर आफ्नै आफ्नै मान्छे सम्झिनुहुन्छ त्यो एउटा।
हजुर, हजुर, त्यति बेला सम्झिनु पनि पर्ने हुन्छ, नत्र भए फिलिङ्स नै आउँदैन फेरि गाउने।
त्यति बेला मलाई वास्तविकमा मैले उहाँ मेरो आदरणीय दिदी हुनुहुन्छ होइन, उहाँसँग मैले दोहोरी गाएँ भने अथवा कुनै गायिकाहरूसँग गाएँ भने मैले कपालु कोरेर दिपिका बैम्बु मगरसँग गाउँदै गर्दा आज धेरै धेरै देश विदेशमा रहनुहुने दर्शकहरू मनमुटुमा बस्न सफल छ होइन दर्शकहरूको। मैले त्यति बेला एउटा परदेशीको कथालाई मैले एउटा भोगेर गएको थिएँ कि भनेर मैले त्यो मेरो रियल जिन्दगीमा त त्यो आएको छैन, मैले भोगेको छैन। तर परदेशमा रहनुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा कथा व्यथालाई होइन कल्पना गरेर गएको थिएँ। डुबियो तर बहिनी रुनुभयो, कतिपय कुरा म पनि रोएँ होइन। मेरो ह्याबिट त्यो नै छ होइन, गीतको गहिराइमा पुगेर जाँदाखेरि गर्दा गाउँदै गर्दा माया प्रेम गयो भने हो कि साँच्चैकै हो कि जस्तो लाग्छ कि कति बेला कति बेला होइन। अनि त्यसपछि गीत गाएर सकिसके पछाडि आखिर त्यो काल्पनिक मात्रै हो होइन, गीत मात्रै हो।
अब एकअर्कामा अब मिनाजी त तपाईँले भनिहाल्नुभयो उहाँको स्वर सुन्दा सुन्दै हुर्किएको भनेर होइन, रेशमलाई चाहिँ रेशम भनेर बनाएको चाहिँ कुन चाहिँ दोहोरी रहेछ एउटा त्यस्तो आफूले मूल्याङ्कन गर्दा चाहिँ अलिक बढी चिनाएको?
मलाई हुन त हामीले गाएका गीतहरू लगभग लगभग धेरैजनाले हरेक प्रकारका गीतहरू हरेक प्रकारको फ्यानहरूले माया गरिदिनुहुन्छ होइन। त्यसमा छुट्टै खालको आफ्नो आफ्नो प्याटर्नको हुँदो रहेछ कि गीत पनि होइन। सोलो गीतको आफ्नै खालको दर्शकहरू हुनुहुन्छ, फास्ट गीतको आफ्नै हुनुहुन्छ, कुनै जस्तो हरेकचोटि गाएका गीतहरूको हरेक दर्शकहरू हुनुहुन्छ होइन। यो नै भन्ने छैन, तर कपालु कोरेर चाहिँ म्याक्सिमम् रूपमा सबैजनाले हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ। सायद कपालु कोरेर लाइभ दोहोरी गाउने रेशम निर्दोष भनेपछि धेरैले चिन्नुहुन्छ कपालु कोरेबाटै।
ओके, ठिक छ। अहिले चाहिँ एक एक टुक्का चाहिँ एउटा भनौँ न तपाईँलाई चिनाएको पनि, विशेष गरी मिनाजीलाई पनि त हुन त धेरै गीत गाउनुभयो, तर पनि आफूले एउटा गीतलाई त मनमा राखिरहनु भएको छ होला नि। धेरै दर्शकले यहाँबाट चाहिँ म अलिक बढी खुड्किलो पार गरेँ भने कुनलाई लिनुहुन्छ त्यसरी?
मैले पनि अब कति त मैले एल्बमहरू पनि गरेको छु, झन्डै 2-3 दर्जन जति। अनि सँगसँगै पछिल्लो समयमा चाहिँ लाइभ दोहोरी नै हो। र अब झन् पहिला पहिलाको दिनहरूमा 2012 को अन्तिमतिरबाट, इङ्ग्लिस डेट 2012 को अन्तिमतिरबाट चाहिँ मैले इन्द्रेणीमा सुरु गरेको हो। अनि त्यही इन्द्रेणीले गर्दाखेरि पनि मलाई धेरै प्लस पोइन्ट गरेको जस्तो लाग्छ। त्योभन्दा अगाडि म दोहोरी साँझमा नै सीमित थिएँ। अनि म बाहिर बहराइनमा पनि गीत गाउनकै लागि, नेपाली ब्यान्डमा गाउनकै लागि 2 वर्ष बिताएर आएको। अनि आउने बित्तिकै चाहिँ म इन्द्रेणीमा पुगेँ। हजुर, अनि त्यसरी नै मलाई इन्द्रेणीले पनि धेरै चिनाउनु भयो। अझै पनि मैले इन्द्रेणीलाई टाइम दिन सकिरहेको छैन। कति दर्शकहरूले चाहिँ भन्नुहुन्छ इन्द्रेणी छोड्नुभएको हो, छोड्नुभएको, त्यो प्रश्न अहिले पनि टुटेको छैन, छुटेको छैन कि अहिले पनि सोध्नुहुन्छ कि। अनि होइन, मैले टाइम दिन सकेन त्यही भएर हो, जसरी पनि इन्द्रेणी चल्नु पर्थ्यो, दिदीबहिनीहरू हुनुहुन्छ, मन नभए पनि म भ्याउँदाखेरि जान्छु टाइम मिलाएर भनेर मैले भन्छु। अनि त्यही नै हो। अब अहिले पनि दाईहरूले बोलाइराख्नुहुन्छ, भाउजूहरूले बोलाइराख्नुहुन्छ, आऊ न बहिनी आऊ भन्नुहुन्छ, तर मैले रेगुलर टाइम दिनै सक्दिनँ भनेपछि त्यहाँ छोडेको जस्तै देखिनु भयो क्या।
देखिन्छ बाहिरबाट दर्शकले त देखे नि होइन, जे होस् चाँडै नै दर्शकको चाहना चाहिँ इन्द्रेणीमा अथवा कतैबाट पनि लाइभ दोहोरी चाहिँ आइराखोस् भन्ने हुन्छ, आउनु त आइ पनि रहेको छ अरू माध्यमबाट भए पनि।
देखिनुहुन्छ होइन? हजुर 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 हजुर, अरू अरू माध्यमबाट भयो भने आइरहेछ। किनभने अरू च्यानलहरूमा, अरू अरू ठाउँ मिडियाहरूमा चाहिँ कस्तो भने आफूलाई टाइम मिल्दाखेरि ठ्याक्क गयो अनि गायो होइन। इन्द्रेणीमा चाहिँ अब त्यहाँ
तपाईँको मिल्दा उता मिल्दैन, उता मिल्दा नमिल्ने।
हजुर एकदमै त्यहाँ त एकदमै टाइम दिन सक्नुपर्छ, एकदमै आफूसँग जोसँग चाहिँ 24 घन्टा 24 our stand by जो रहन सक्छ नि उसको लागि चाहिँ एकदमै राम्रो हो इन्द्रेणी। अनि अरू अरू काममा पनि व्यस्त हुनेहरूको लागि चाहिँ गाह्रो छ।
कति भएछ तपाईँ इन्द्रेणीमा नगाएको चाहिँ?
म नगएको त लास्ट टाइम त कति एक वर्ष भएको छैन, त्यही 6-7 महिना भयो होला नगएको। अनि लास्ट टाइम मलाई दाइहरूले भाउजूहरूले बोलाइराख्नु भएको थियो यो तिजको टाइममा पनि, अनि त्यतिखेर नि म जान सकिनँ, अर्कै कामले गर्दाखेरि म बिजी भएर जान सकिनँ। त्यसपछि अब गइसकेपछि स्पेसल तरिकाले एउटा अतिथिकै रूपमा भए पनि जाने भन्ने सोचिरहेको छु। तर अहिले पनि भन्नुहुन्छ कि मलाई यत्रो वर्ष यत्रो समय भइसक्यो मैले इन्द्रेणीलाई टाइम दिन नसकेँ, तर पनि मलाई जहाँ जाँदा पनि इन्द्रेणीको मिना भन्नुहुन्छ कि।
हो, पक्कै पनि चिनाउनमा ठुलो योगदान पनि छ।
हजुर हजुर, इन्द्रेणीले हजुर त्यो हुनाले चाहिँ इन्द्रेणीले नै धेरै सपोर्ट भएको मलाई जस्तो लाग्छ मलाई।
ओके, बाहिरबाट हेर्दा त गएन मनमुटाव भयो कि खटपट पऱ्यो कि बाहिर चल्छ नि त्यो कुरा,
हजुर होइन नि, त्यो कुराहरू चल्छ, तर कस्तो भने सानोतिनो कुरामा त्यो मनमुटाव गर्ने, मन दुखाउने त्यो मेरो बानी नै छैन, मेरो त्यो स्वभाव नै छैन। एउटा कुरा कसैले केही भन्यो भने कुन मुडमा भन्यो होला, अहिले त बिर्सिसक्यो होला जस्तो लाग्छ क्या मलाई। अनि त्यस्तो नराम्रो पनि कसैसँग मेरो भएको पनि छैन। अहिले पनि दाईहरूले भन्नुभएको छ, भाइहरूले भन्नुभएको छ, त्यहाँ दिदीहरूले भन्नुभएको छ, जति बेला पनि टाइम मिल्छ भने जति बेला आए पनि welcome भनेर भन्नुभएको छ कि। तर मैले नै टाइम दिन नसकेर हो, त्यही नै हो, टाइम मिल्दाखेरि जानेछु म।
जो चाँडै नै देख्न पाइयोस् इन्द्रेणीको सेटमा।
हजुर हजुर।
र रेशमजी अहिले के एक टुक्का कपालु कोरेर सुनौ कि क्या हो, त्यहाँबाट अलिक दर्शकलाई पनि झलक्क बनाइदिउँ, ओहो फेरि पनि कपालु कोरेर सुन्न पाइयो, अर्को दोहोरी त अहिले चलिहाल्छ।
सर्वप्रथम त यति मिठो गीत सिर्जना गर्ने खेम सेन्चुरी दाई, नेत्र अर्याल लगायत यो टिममा रहनुहुने सबैजनाप्रति उच्च सम्मान व्यक्त गर्दै मैले गाएको टुक्कासहित होइन लाइभ दोहोरीमा जान्छु प्यारी चढेर विमान आफ्नै देशको काटेर सिमाना कपालु कोरेर कसरी जानियो मायालाई छोडेर चढेर विमान आफ्नै देशको काटेर सिमाना कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर कसरी जाने हो मायालाई छोडेर।
यो गीत गाइसकेपछि तपाईँलाई एउटा धेरै ठुलो आरोप पनि छ, तपाईँले धेरै दर्शकले रुवाउनु भयो होइन?
त्यो पनि काल्पनिक हुनसक्छ, कसैको जीवन मेल खान सक्छ होइन, कतिपय कुराहरू जुझ्न पनि सक्छ होइन, त्यो समयको माग पनि हुनसक्छ।
ओके, अब चाहिँ सकिन्छ अहिले कतिको सम्भव छ यसो दुई चारवटा टुक्काहरू लाइभ निकाल्नको लागि, लाइभ दोहोरी भनौँ न,
होइन, हामी त अब लाइभ गाउने मान्छे अब दोहोरीमै छौँ अहिले होइन, किनकि यति बेला हामी दोहोरी गीत सङ्गीतको एउटा लाइभ दोहोरीको एउटा बेस बनाउँदैछौँ हामी। त्यो पनि दिदीको साथमा होइन, दिदीको हात साध्दै पछ्याउँदै अगाडि अगाडि दिदी हुनुहुन्छ, म पछि पछि हात साध्दै जाँदैछु होइन। हामी त गाउने मान्छे नै गाइने
कुन कुन भाकामा आज सुटेबल होला त्यतिखेर?
कुन ठिक होला पानफुले पछ्यौरी। हामी सर्वप्रथम त मैले सम्झिन चाहन्छु सारिङ संसार परिवार, कमल सर, ताराकान्त सर। मेरो लाइभ दोहोरीको पहिलो स्टेज सारिङ संसारबाटै सुरुवात भएको थियो।
त्यो सुरुवाती क्रम सँगसँगै दिदीसँगै एउटा गाउने अवसर, एउटा प्लेटफर्म पनि दिनुभयो होइन। थप हौसला ऊर्जा पनि मिल्यो, किनकि दिदी जसको जसको गीत धेरै सुनिन्थ्यो, जोसँग गाउने रहर थियो, त्यो रहर पुरा गरिदिनु भएको थियो होइन। त्यही स्टेजमा गएको सारिङ संसारको युट्युब च्यानलमा छ होइन, पानफुली पछाडि। विशेष गरी यो गीतको सर्जक हाम्रो बागलुङको हुनुहुन्छ, हाम्रो टाइगर फिल्म्स पोखराका डाइरेक्टर हाम्रो गोविन्द पुन दाईप्रति पनि सम्मान व्यक्त गर्दै पानफुली पछ्यौरी हामी यो गीत गुनगुनाउँछौँ।
हुन्छ।
पहिला दिदीले सुरु गर्नुहुन्छ कि?
होइन, तपाईँले सुरु गर्नुभयो राम्रो हुन्छ होला, किनभने प्रायः चाहिँ अब केटाले नै सुरु गर्ने चलन छ। फेरि किन नियम उल्लङ्घन किन गर्नु फेरि आर्टिस्ट खबरमा आएर होइन।
तर पनि मैले आज प्रायोरिटीमा मैले दिदीलाई राखेको छु होइन।
होइन होइन।
कता कता डरा छ मन त, डरा छ मन त, के भनेर गाउने हो भन त, पनफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सुला कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सुला कसरी।
हे ख्याल गर है पुरानो रीतिको, पुरानो रीतिको, फेरि कुरा उही माया प्रीतिको, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौँ म कसरी। दोहोऱ्याएको हो र?
होइन, ठिकै छ। हे सबै तिमीलाई भन्न नि भा छैन, भन्न नि भा छैन,
किन होला?
एउटा कुरा थाहा छ कि थाहा छैन, पनफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सुला कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी।
हे धेरै बेर भो तिम्रो छेउ आएको, तिम्रो छेउ आएको, के कुरा हो मैले चाल्न पाएको, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौँ म कसरी, तिम्रो छेउ आएको, तिम्रो छेउ आएको, के कुरा हो अझै थाहा नपाएको, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौँ म कसरी।
हे बुझिनौ र इसारा दिएको, इसारा दिएको, आँडैमा छु होइन।
कस्तो इसारा हो?
हे बुझिनौ र इसारा दिएको, इसारा दिएको, घरमा कुरा चल्या छ बिहेको, पनफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी।
बल्ल। हे भन्दिन म मेरै छेउ सर, मेरै छेउ सर, हे राम्री केटी खोजेर बेगार पान फुले पछ्यौरी, हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, मेरै छेउ सर, मेरै छेउ सर, राम्री केटी खोजेर बेगार पान फुले पछ्यौरी, हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी।
हे हाम्रो कुरो कसैलाई थाहा छैन, कसैलाई थाहा छैन, तिमीलाई धोका दिन मन छैन, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी।
ए त्यस्तो भयो। हे सक्दिन कि तिम्रो साथ हिँड्नमा, तिम्रो साथ हिँड्नमा, हे धोकेबाजको उपनाम दिन्नमा पान फुले पछ्यौरी, हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, तिम्रो साथ हिँड्नमा, तिम्रो साथ हिँड्नमा, धोकेबाजको उपनाम दिन्नमा पान फुले पछ्यौरी, हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी।
साँच्चै? हे के गरौली मन तिम्रो रुँदा, मन तिम्रो रुँदा, अर्कैसँग सानोको ज्यान हुँदा, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी।
हे ओठासेनी मनभरि चोट छ, मनभरि चोट छ, मेरो त एक्लै जीवन बिताउने अठोट छ, पान फुले पछ्यौरी, हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, मनभरि चोट छ, मनभरि चोट छ, एक्लै जीवन बिताउने अठोट छ, पान फुले पछ्यौरी, हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी।
हे हुन्छ सिउँदो अर्कैको भरमला, मैले के अर्कैको भरमला, लुकी लुकी भेट हुने गरौँला पानफुले पछ्यौरी, हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी।
ए हो।
Thank you.
किनकि लाइभ दोहोरी भनेको यस्तो चिज हो, इन्टरभ्यूमा सीमित राख्न सकिँदैन, यो जति लामो गयो सकिँदैन नि त। अब जस्तो माया प्रेममा भर्खर भर्खर कुराकानी गर्ने हो भने त होइन, भर्खर माया प्रेम हुन थालेको छ, घरमा देला नदेला भन्ने कुरो बाँकी छ, अब उता बिहे गरे पनि यतातिर भेटौँला भन्ने कुरो आइसक्यो होइन, अब बिहे नगर्ने कुरो फेरि गइसक्यो, उसले उहाँले अब अठोट लिनुभएको छ बिहे नै गर्दिनँ भन्ने होइन।
हजुर हजुर हो। हजुर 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 हजुर
यो गीत सङ्गीत यस्तो चिज हो, साँच्चै नै सुनिरहन मन लाग्ने, यसपछि के भन्छन् होला, यसपछि के भन्छन् होला, लाइभ दोहोरीको
7 रात
हजुर।
मजा नै त्यो छ।
7 दिन 7 रातसम्म पनि गाएर पनि नसकिने भन्छ। यसको पनि हरेक फर्मुलाहरू हुन्छ जस्तो लाग्छ मलाई दोहोरीको पनि होइन।
अब यसरी मिनाजी, तपाईँको अनुभवमा कति घन्टा गाउनु भएको छ अहिलेसम्म बढीमा लाइभ दोहोरी?
दोहोरी त अब एउटा दोहोरी कार्यक्रमभित्र, एउटा कार्यक्रमभित्र चाहिँ त्यही 1 घन्टा आधी घन्टा हुने हो दोहोरी होइन?
त्यही नै हो,
त्यति नै हो।
त्यो एउटा सीमित बनाइएको हुन्छ होइन, तर गाउन सुरु गरियो भने त त्यही 7 दिन 7 रात पुग्छ होला होइन?
हजुर त्यति नै हुन्छ। हजुर गाउन थाल्यो भने त अब जति त्यो डोरी बाटेपछि लामो लामो हुन्छ नि, त्यस्तै हो, त्यो डोरी बाटेको जस्तै जति पनि गाइन्छ अनि प्रसङ्ग जता पनि मोडिन सक्छ।
हो, दिमागबाट निकाल्ने कुरा नै हो।
हजुर
उसले के भन्छ, जसरी यसरी बोलिरहेको छौँ नि हामी पनि प्रश्न उत्तर गरिरहेको छौँ, त्यो पनि त्यही नै हो।
हजुर
तर अलिक दुःख के पऱ्यो भन्दा त्यो छन्द मिलाउनु पऱ्यो होइन,
त्यही नै हो।
हजुर
पछाडिपट्टिको राम्रो चिटिक्क पराएर भनेको चिज दिन पऱ्यो।
अर्थ मिलाउनु पऱ्यो,
हजुर अर्थ पनि लाग्ने हुनु पर्यो अनि अन्त्यानुप्रास पनि मिलाउनु पर्यो।
हो,
त्यसरी हो दोहोरीको एउटा नियम चाहिँ त्यो हुन्छ दोहोरीको।
सबै मिल्नु पऱ्यो।
ओके, देखिहाल्नु दर्शक, कति कतिलाई लाग्न सक्छ कि कतै लेखेर घोकेर भनेका हुन् कि त्यो रेकर्डेड लाइभ सुनिरहँदाखेरि कि, तर आज अन्तर्वार्तामा देखिहाल्नुभयो होइन, करिब करिब त उस्तै 10वटा टुक्का पनि लगभग लगभग हुन थाल्यो होला भनेपछि थाहा पाइहाल्नुभयो होइन।
हजुर हजुर हजुर
तर धेरै दर्शकलाई थाहा पनि छ आजभोलि त होइन, लाइभ दोहोरीमा त्यो एउटा बौद्धिक कला पनि हुनुपर्छ, यत्तिकै पनि हुँदैन होइन।
हजुर।
रेशमजी, अब अहिलेको गीतको कुराकानी गरौँ। तपाईँको अहिले भर्खर भर्खर केही दिन मात्रै भएको छ गीत निकाल्नु भएको छ, चर्चा बटुल्दै हुनुहुन्छ, सम्भवतः म्युजिक भिडियोमा मोडलिङ गरेको पनि पहिलो नै हो होइन, किनकि यसरी दोहोरीमा अभिनय छुट्टै हो, तर म्युजिक भिडियोमा अभिनय गर्नु पनि अलिक फरक कुरा पनि हो। कस्तो रह्यो त्यो एक्सपिरियन्स र कस्तो भइरहेछ?
कस्तो भने मलाई आज एउटा कुरो भन्न मन लागेको होइन, मलाई माया गर्नु हुने दर्शकहरू, मलाई भन्दा पनि मेरो कलालाई माया गर्नुहुने जति बेला artistkhabar.com हेर्नु भएको छ, देश तथा विदेशमा रहनुहुने सबैजना लाखौँ लाख गीत सङ्गीत प्रेमी आदरणीय मेरो लागि भगवान् सरी हुनुहुन्छ दर्शकहरू सबैजनाप्रति मलाई अलिकति केही कुरा कोटाउनु मन लाग्यो होइन। म एउटा गाउँमा छँदा एउटा एजुकेटेड फ्यामिली भनौँ न, एउटा बुवा हेडमास्टरदेखि होइन, भनेर एउटा राम्रो परिवारमा जन्मेको मान्छे, पढाइको सिलसिलामा काठमाडौँ यात्रा भइसके पछाडि मलाई गीत सङ्गीतले तान्यो। यो तानिसके पछाडि मैले गीत सङ्गीतमा लागिसकेपछि मैले हरेक कुरा छोडेँ, घर छोडेँ, पढाइ छोडेँ, गाउँ छोडेँ होइन, सबै कुरो छोडिसके पछाडि मेरो एउटा अठोट थियो, गीत सङ्गीतमा मैले के गर्नु, मेरो जुन एउटा टार्गेट, जुन उद्देश्य थियो, जुन मेरो लक्ष्य उद्देश्यहरू छ, यसैले मैले पछ्याउँदै पछ्याउँदै कहिले पनि नडराई, कहिले नहरबराई, नआत्तिकन यात्रा गरिरहेको छु। त्यसमा मैले थुप्रै रियालिटी सोहरूमा गाएँ, इमेज लोक कलाकार सिजन 2, आइबी नेपाल लोक स्टार। त्यहाँ मैले एउटा स्टेजमा आफूलाई कसरी उतार्न सकिन्छ, आत्मबल कसरी बढाउने, लाखौँ लाख दर्शकहरूको माझमा आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने एउटा कला सिकेँ होइन। गाउने एउटा कला पनि, आइडियाहरू, टेक्निक सिकेँ। अहिले लाइभ दोहोरीकोमा छु, किनकि एउटा मलाई के लाग्छ भने विशुद्ध दोहोरी गीत सङ्गीतलाई माया गरिन्छ भने हुनसक्छ कसैको लय, कसैको शब्द घोकेर गाउन त जसले पनि गाउँछ, किन हामी गाउने एउटा कल्चरमा, एउटा यो परिवेशमा जन्मेको मान्छे, हाम्रो माटोमै गीत सङ्गीत छ होइन। त्योभन्दा म आफूलाई के लाग्थ्यो भने म आफू सक्षम भएर दोहोरी गीत सङ्गीतलाई पनि माया गर्नुपर्छ। पछिल्लो समयमा दोहोरी गीत सङ्गीतहरू हराउँदै जाँदै गर्दा हाम्रा अग्रजहरू, हाम्रा सर्जकहरूले खनेको बाटो अहिले पहिरोले पुरिँदै पुरिँदै गएको बेलामा हामीले चाहिँ यसलाई चाहिँ पहिरो खोलेर गीत सङ्गीतको पहिरोलाई दोहोरीलाई एकचोटि चाहिँ अगाडि बढाउनुपर्छ र दोहोरी गाउन सिक्नुपर्छ। किनकि भोलि म कुनै एउटा कार्यक्रममा गएको छु भने कुनै दर्शकले ल न एउटा फलानु एउटा दोहोरी गाइदिनुहोस् भन्दै गर्दा मैले त्यो स्टेजमा दोहोरी गाउन सकिनँ भने म वास्तव कलाकार होइन, होइन। मलाई त्यो लाग्थ्यो, म आज सिक्दैछु दोहोरी, होइन। अब मैले यो सिकाइको क्रममा छँदै छँदै गर्दा सङ्घर्ष गर्दै जाँदा अगाडि बढ्ने क्रममा भर्खर बिस्तारै पाइलो चालेको छु, होइन। अनि एउटा रहर चाहिँ मलाई चाहिँ एउटा मोडलिङ क्षेत्रमा एउटा हिरो बन्ने, फिल्मको हिरो नभए पनि एउटा गीत सङ्गीतको एउटा पर्दामा देखिने, होइन, त्यसलाई के भन्छ मोडेल बन्ने एउटा रहर थियो, मैले आफै पुरा गरेको छु, होइन। कस्तो लाग्यो जानी नजानी भए पनि अहिले चाहिँ म अब रेकर्डिङतिर लाइभ दोहोरी सँगसँगै अब मेरो आफ्नो सिर्जनासहित एउटा अफिसियल गीतहरू मार्फत अब आउने तयारीमा छु, होइन। जो कि गाउँघरमा रहने टिपिकल भाकाहरू जो हराइसकेका छन् यी गीतहरूलाई एउटा सङ्कलन गरेर अथवा आफैले सिर्जना गरेर फेरि पनि ती गीत सङ्गीतहरूलाई जगेर्ना गर्ने एउटा मन छ मलाई, होइन। त्यो अभियानमा छु र सँगसँगै एउटा अलिकति सबैको एउटा मलाई भन्दा पनि मेरो गीत सङ्गीतलाई माया गर्ने र अझ मलाई माया गर्ने दर्शकहरूको एउटा रहर इच्छा, तपाईँ आफै भिडियो खेल्दै कस्तो हुन्थ्यो होला भन्नुभएको थियो, होइन। त्यो पनि म पुरा गर्नको लागि गरेको छु।
त्यो पुरा भएको छ।
तर मलाई त्यो बिस्तारै माया गरिदिनुहुन्छ सबैजनाले। मलाई मैले गाएको गीतहरू भाइरल भन्नु छैन मलाई, होइन, लोकप्रियता भनिदिनुपर्छ।
यो भन्दै गर्दा कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन, होइन?
अझै पनि
नहेरेका दर्शकको लागि चाहिँ एकपटक त्यो टुक्का गाइदिनुहोस् र कहाँ भेट्न सकिन्छ, कसरी भेट्ने, के छ बोल, सबै कुरा तपाईँको च्यानलको नाम पनि भनिदिनुहोस्।
विशेष गरी मेरो केही समय अगाडि बजारमा आइसकेको छ, होइन, मुटु कसेर नामक गीत। विशेष गरी यो गीतमा मेरो आफ्नै लय छ, स्वर, त्यसै गरी चर्चित लोकदोहोरी गायिका मेरो आदरणीय दिदी अमृता नेपाली दिदीको यो गीतमा आवाज छ। अनि यो गीतमा शब्द लेख्नु भएको छ हाम्रो रमेश परियार दाइले पनि सम्झन चाहे अमृता दिदीलाई। त्यसै गरी मैले अझ धेरै सम्झिन चाहन्छु, इन्टरनेसनल हाम्रो म्युजिसियन हुनुहुन्छ, विशेष गरी इन्डियन आर्मीमा हाम्रो सुबेदार पदमा हुनुहुन्छ हाम्रो रामजी थापा, उहाँलाई पनि म यही आर्टिस्ट खबर मार्फत सम्झन चाहन्छु। जो दिदीको र मेरो एउटा गीतको सहकार्यलाई अझ सुनमा सुगन्ध थपिदिनु भएको छ, होइन। रामजी दाईप्रति पनि सम्मान व्यक्त गर्दै यो गीतको निर्देशन भनौँ न, डाइरेक्सन चाहिँ हाम्रो स्मृति तिमिल्सिना गुरु आमाले गर्नुभएको छ। क्यामेरा हाम्रो पोखरा हाम्रो गणेश सापकोटा दाई। यो टिममा रहनुहुने सबैजनालाई सम्मान व्यक्त गर्दै पछिल्लो समयको अलिकति चर्चित मोडेल नायिका, होइन, त्यसरी हाम्रो जुना गुरुङ बहिनीसँग म आफै अभिनय गर्ने एउटा प्रयास गरेको थिएँ, जानी नजानी भए पनि, होइन। मुटु कसरी यो चाहिँ मेरो आफ्नै युट्युब च्यानल मार्फत, रेशम निर्दोष युट्युब च्यानल मार्फत आएको छ। कतिले लाइक गर्नुभएको छ होला, सब्सक्राइब गरिसक्नु भएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अझै पनि गर्न बिर्सिनु भएको छ, गर्नु भएको छैन भने अझै पनि सब्सक्राइब गरिदिनु होला। यो भिडियो, यो गीत मन पऱ्यो भने सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला भन्ने अनुरोध चाहन्छु। अहिले भने उक्त गीत एक टुक्का प्रस्तुत गर्छु। दुई परेली आँसुले भरेर नरौ सानो, बिलौना गरेर दिलमा पसेर, नरौना निर्माया छेउमा बसेर, आँसुले भरेर नरौ सानो, बिलौना गरेर दिलमा पसेर, नरौना निर्माया छेउमा बसेर, नरौना निर्माया छेउमा बसेर। आज अलिकति चिसो बढ्दैछ होइन, थोरै घाँटीले पनि अलि साथ नदिएको।
यो थोरै ट्रेलर हो नि त, हेर्न त युट्युबमा जानु पऱ्यो नि होइन? ओके
फुल भिडियो हेर्नको लागि रेशम निर्दोष युट्युब च्यानल सर्च गर्नु होला।
ओके, मिनाजीको चाहिँ तत्काल आइहालेको अथवा आउने क्रममा केही जानकारी दिनुपर्ने छ?
तत्काल आउनु केही छैन, के भन्नु। ए अहिले के त इन्द्रजीसी दाईको गीत दुई तिनवटा गाएको छ,
जुन सुटिङमा छौँ त्यो पनि बिर्स्यो क्या हो।
गीतको बोलहरू नै बिर्सिरह।
विशेष गरी अहिले हामी सबैका अग्रणी व्यक्तित्व, एउटा युगले जन्माएको मान्छे जसको नाम सुन्दा नाम लिँदा पनि छाती चौडा हुन्छ, विशेष गरी लाउरे शिवै दाई होइन, नाम थुप्रै थुप्रै कालजयी गीतका एउटा सर्जक गायक इन्द्र जीसी दाईसँग एउटा सहकार्य गर्ने अवसर मिलेको छ। विशेष गरी हामी अत्यन्तै मिठा मिठा गीतहरू गाउने एउटा अवसर मिलेको छ दाईको होइन। हामी एउटा गाउँछौँ, एक टुक्का मात्रै, टेलर मात्रै हो पनि, लगभग हाम्रो सुटिङ पनि भइसकेको छ,
हजुर हजुर, सुटिङ भइसकेको छ, अब छिट्टै टी टाइमबाट, टी टाइम म्युजिकबाट भिडियोसहित आउँदैछ।
म्युजिकबाट आउँदैछ घाम छ डाँडैमा।
अहिले चाहिँ हजुर एक एक टुक्का मात्र।
एक टुक्का हामी एक एक टुक्का मात्रै गाउँछौँ। हे मन्द मुस्कान हल्का ओठ खोलिदिए कस्तो हुन्थ्यो, एक वचन बोलिदिए घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छे र मायालु बस डाँडैमा किन शर्मा मान्छे र मायालु बस डाँडैमा,
हे गाह्रो भयो मलाई त सहन सुह छ रे, लाजैको गहना घाम छ डाँडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायाले बस आडैमा, डाँडैमा किन शर्मा मान्छौ र मायाले बस आडैमा।
डाँडैमा किन शर्मा मान्छे र मायालु बस ए डाँडैमा किन शर्मा मान्छे र मायालु बस डाँडैमा।
निकै नै मिठो गीत होइन, पुरा गीत हेर्नको लागि त केही समय कुर्नै पर्छ होइन।
Tea time music, Resham Nirdosh YouTube channel, दिदीको पनि आफ्नै,
Tea time म्युजिकबाट आउनेछ चाँडै नै। तपाईँको च्यानल पनि
दिदीको आफ्नै च्यानल छ।
मैले चाहिँ Mina Lama official YouTube channel खोलेको छु, तर मैले धेरै भिडियोहरू अपलोड गरेको छैन, अब चाहिँ गर्नेवाला छु। अनि
पक्कै माया पक्कै गरिदिनुहुन्छ होइन?
अनि अर्को कुरा मैले भन्न चाहेँ, अब मेरो केही समय पछाडि निर्दोष लाइभ दोहोरी
हजुर हजुर,
आउँदैछ।
जो मेरो आफ्नै च्यानल मार्फत अत्यन्तै राष्ट्रिय स्तरमै
ख्याति प्राप्त।
ख्यातिप्राप्त कलाकारहरू, विशेष गरी अग्रजहरू, समकालीन अनुज र अलिक छुट्टै खालको इन्भाइरोमेन्टमा अलिकति नयाँ ढङ्गले म प्रस्तुत हुँदैछु होइन। यो कुरा पनि जानकारी गराउन चाहन्छु। निर्दोष लाइभ दोहोरी।
ओके, यति भनेर सिद्धिमा राख्नुहुन्छ।
हजुर
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा पनि यसै गरी लाइभ दोहोरीहरू हेर्न पाइयोस्, सुन्न पाइयोस् होइन, अफिसियल गीतहरू पनि हेर्न सुन्न पाइयोस्। दर्शकको माया त छँदैछ, यस्तै राम्रो काम यस्तै राम्रो गीतहरू दिइरहनु भयो भने त दर्शकले सधैँ माया गर्नुहुन्छ।
हजुर,
समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. विशेष गरी artistkhabar.com, विशेष गरी हाम्रो गोपी सर, म हजुरको पनि एकदम बिग फ्यान हो, किन तपाईँको कार्यक्रम चाहिँ मैले
thank you. खबर,
Thank you so much.
यो आर्टिस्ट खबर चाहिँ मैले नछुटाइकन हेर्ने गर्छु होइन। फुर्सदमा मलाई एकदम मनपर्ने, अत्यन्त मेरो लागि एकदम लोकप्रिय कार्यक्रम हो आर्टिस्ट खबर। आज मलाई जहिले पनि मैले सोचेको कुराहरू लगभग लगभग पुग्छ होइन। आज जुन मिडिया मन पर्थ्यो होइन, त्यही मिडिया मार्फत आज नेपाली मौलिक गीत सङ्गीतलाई माया गर्नुहुने, देश तथा विदेशमा रहनुहुने लाखौँ लाख होइन हाम्रो लागि एउटा भगवान् सरी हुनुहुन्छ, जो तपाईँहरूकै माया आशीर्वाद स्नेह प्रेरणाले गर्दा आज गीत सङ्गीतमा बिस्तारै बामै सर्ने एउटा हौसला थपिएको छ। सबैजनाप्रति धेरै धेरै सम्मान व्यक्त गर्दै विशेष गरी हजुरले पनि धेरै धन्यवाद।
हस्, thank you so much. Thank you.
thank you. Artist खबरबाट हाम्रो केही साङ्गीतिक भलाकुसारी गर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।